इन्द्रेणी।
आउँछ बैस जान्छ हुर्केर, बैस आयो भनेर ठुली नहौ नानी, आउँछ बैस जान्छ हुर्केर। पैसा भनेपछि पहिले केटाले पैसो देखाएपछि केटी नाच्दै गएर कतिजनाले त खुट्टाको जो बुढी औँठाको कापमा पैसो राखेर यसरी नाच्दै पैसो पैसो गर्दै केटीहरू नाच्दै गएर पैसो त्यो खुट्टाले तान्ने। कोही कोही अब भर्खरको तन्नेरीहरू पैसालाई चाहिँ ओठले टोकेर पैसा गरेपछि त केटी पनि पैसो गरेर जानु पर्यो नि त्यहाँ। अनि दुईजनाको त्यहाँ यो पैसो।
दाइ, तपाईँहरूको पालिका केटीहरू कस्ता हुन्थे?
केटी जस्तै हुन्थ्यो है। तपाईँहरूको पालिकामा त यत्रो दाँत निस्केको, हाम्रो पालिको त यसो खुट्टा यस्तो भएको होइन।
के को टालो, के को टालो, मखमलको टालो, कोइला जस्तो सोल्टिनीलाई कसले भन्छ कालो, माकुराको जालो हो कि पिरतीको जालो, हामी कोही पराई होइनौ मेरी आमै तिम्रै दाईको सालो।
कसले भन्छ कालो।
धेरै गीतहरू पेन्डिङमा बसेका छन्। अब मेरो चाहना के हो भने अहिलेको नयाँ पिँढीलाई, अहिलेको भाइ बहिनीहरूलाई ती गीतहरूलाई अहिलेको बाजाहरूमा राखेर मलाई सबलाई गीत गाउन लगाउने मेरो एउटा धेरै ठुलो इच्छा छ। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो, सोध रामलाई मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो, सोध रामलाई, आहा म जस्तो कोही केटो, सोध रामलाई, आहा म जस्तो कोही केटो, सोध रामलाई। झन्डै मैले सिन्दुर घसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको। आहा अब भेट हौला कर्पूमा, ढाका रह्यो भीमादैमा मलमल रह्यो थर्पुमा, ए ढाका रह्यो भीमादैमा मलमल रह्यो थर्पुमा, अब भेट हौला कर्पुमा, आहा अब भेट हौला कर्पुमा। ढाका रह्यो भीमादैमा मलमल रह्यो थर्पुमा, ढाका रह्यो भीमादैमा मलमल रह्यो थर्पुमा, अब भेट हौला कर्पुमा, आहा अब भेट हौला कर्पुमा। शाबास। छ महिनामा बल्ल भेट भयो, भिरको बाटो खानेर दैलो मुनि खेत भयो, भिरको बाटो खानेर दैलो मुनि खेत भयो, ए 6 महिनामा बल्ल भेट भयो, आहा 6 महिनामा बल्ल भेट भयो। भिरको बाटो खानेर दैलो मुनि खेत भयो, भिरको बाटो खानेर दैलो मुनि खेत भयो, 6 महिनामा बल्ल भेट भयो, आहा 6 महिनामा बल्ल भेट भयो। आउँछ बैसा जान्छ हुर्केर, बैसा आयो भनेर ठुली नहौ नानी, बैसा आयो भनेर ठुली नहौ नानी, आउँछ बैसा जान्छ हुर्केर, आहा आउँछ बैसा जान्छ हुर्केर, बैसा आयो भनेर ठुली नहौ नानी, बैसा आयो भनेर ठुली नहौ नानी, आउँछ बैसा जान्छ हुर्केर, आहा आउँछ बैसा जान्छ हुर्केर। निकै रहेछौ मनै तौलाने, अर्काकी छोरीलाई झुलाउने र भुलाउने, अर्काको छोरीलाई झुलाउने र भुलाउने, निकै रहेछौ मनै तौलाने, आहा निकै रहेछौ मनै तौलाने, अर्काकी छोरीलाई झुलाउने र भुलाउने, अर्काकी छोरीलाई झुलाउने र भुलाउने, निकै रहेछौ मनै तौलाने, आहा निकै रहेछौ मनै तौलाने, आहा निकै रहेछौ मनै तौलाने, आहा निकै रहेछौ मनै तौलाने। यो गीत 2028 सालमा फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा सबै नेपाल अधिराज्यभरको कम्पिटिसनमा फर्स्ट भएको हो र यही गीत मेरो पहिलो गीत पनि हो, यो फर्स्ट गीत। र यो गीत कल्याण शेरचन, लोकबहादुर गुरुङ, छत्र गुरुङ, बुद्धि परियार अनि अरू बहिनीहरू, अहिले मैले नाम अलि सम्झिन गाह्रो भयो, अनि हामी सबजना मिलेर यो रेडियो नेपालमा कम्पिटिसनमा जितेको पहिलो गीत पूर्ण नेपालीको सौगात आज पहिलो।
दर्शकवृन्द नमस्कार। आज यतिखेर यो निकै बुलन्द आवाजसँगै तपाईँ अचम्मित भएर संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणी हेर्नु भएको छ। आज साँच्चै इन्द्रेणीले यो लामो अभ्यासको यही आज फल प्राप्त भएको छ। समाजलाई पुराना पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन र समकालीन पुस्तालाई होस्टेमा हैसियत। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी आज समृद्धिका लागि र आत्मनिर्भरताका लागि निरन्तर तपाईँको साथमा छौँ। आज पनि तपाईँ नजिक नजिक आइसक्नु भएको छ र आज एकजना यस्तो झिल्के मान्छे, चिरिचट्ट परेको, उमेर खाए जस्तो, बैंस आए जस्तो, पक्कै पनि तपाईँलाई एउटा अनौठो लागेको छ। आज हाम्रो अभिभावक त्यस्तो कलाकार ल्याएका छौँ। 2028 साल यानि कि म जन्मिनुभन्दा झन्डै 2 वर्ष पहिले यो गीतले नेपाल हल्लाएको थियो र 2029 सालमा भने सुर्खेतका भीमबहादुर कार्कीहरू सानी मायालाई भनेर प्रथम भएका थिए भने 28 सालमा कल्याण शेरचन, बुद्धि परियार, त्यसै गरी पुर्ण नेपाली, छत्र गुरुङ, लोकबहादुर गुरुङ अनि गौतम घोतानी र सम्पूर्ण साथीहरू छमछमी रेडियो नेपालको प्राङ्गणबाट अधिराज्यव्यापी लोकगीत प्रतियोगिता जुन प्रजातन्त्र दिवसका उपलक्ष्यमा आयोजना गरिएको त्यो प्रतियोगितामा प्रथम यो गीतको एउटा कालजयी र एउटा अजम्बरी स्रष्टाको आवाजबाट त बनाइदिएका छौँ।
लोकबहादुर
जोरदार ताली। स्टुडियो नहुँदा कति दुःख र कति कष्ट छ त्यो मैले बुझिरहेको छु र तैपनि आज शम्भु श्रेष्ठ र उहाँको टिमलाई जोरदार ताली दिउँ, किनभने यो एक महिना यता तिजको कार्यक्रम, यो बाउको मुख हेर्ने 3वटा कार्यक्रमको लागि यस्तो मिलाइदिनु भएको छ स्टुडियो, त्यसको लागि धन्यवाद। यहाँ जति पनि आउनु भएको छ धेरै धन्यवाद। र आज तपाईँले देखिसक्नु भएको छ, मैले नाम भनिराख्नु पर्दैन, यहाँ हामी सम्पूर्ण कलाकार टिम छौँ इन्द्रेणीका भने पछाडि भाइ दिलीप खड्का, नवीन सिगदेल, रमित कणेल, अरू जीवन टन्डन लगायतका साथीहरू हुनुहुन्छ। भक्तदेवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, दीपक घिमिरे, दीपक केसी लगायतको टिमलाई म सम्झिँदै दाई यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ जम्मै सधैँभरि यो 27 वर्ष छिटो भइराख्ने,
त्यस्तो देख्छ है।
मैले भने होइन बहिनीहरूले।
धन्यवाद।
तपाईँ 28 सालबाट ऊर्जाशील रूपमा रेडियो नेपालमा लाग्नुभयो र जीवनको एउटा त्यति विशिष्ट क्षण गोपाल योन्जनसँग बढी बिताउनु भयो। गोपाल योन्जनको नजिकको प्रिय मान्छे तपाईँ हो। वरिष्ठ गायक, सङ्गीतकार, नृत्य निर्देशक, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका सभासद र क्यानाडा नेपालका सांस्कृतिक दूत, तपाईँलाई म स्वागत गर्छु।
धन्यवाद।
हामीले पूर्ण दाईलाई यहाँभन्दा पहिला पनि इन्द्रेणीमा ल्याएर भव्य सम्मान गरेका थियौँ कमल पोखरीको स्टुडियोमा र सुरुवात नै पुर्ण नेपाली दाईले गाउनुभएको थियो कमल पोखरी स्टुडियो बनेपछि। त्यो संजोगको जोरदार ताली दियौँ। आज हामीसँग न कमल पोखरीमा स्टुडियो रह्यो न पुतली सडकमा रह्यो, कति दुःख गरेर बनाइयो, सबै भत्काएर फालिदिए। आज पनि एउटा इन्द्रेणीको स्टुडियो बनाउने अभ्यासमा म जुटिरहेको छु। दर्शकवृन्द, बहुआयामिक व्यक्तित्व पुर्ण नेपाली, तपाईँ यो के खानुहुन्छ भन्नुहोस् त? सधैँ फुर्तिलो, सधैँ जोसिलो।
यो जोस र उमङ्ग के हो भने म पहिला यो स्पोर्ट्समा फुटबल पनि खेल्ने, अनि म्युजिक टिचर, डान्स टिचर, त्यसले गर्दाखेरि बच्चाहरूसँग पुरा खेल्दा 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 अनि खानु टाइममा त्यसले गर्दाखेरि अलिकति मेन्टेन भयो जस्तो लाग्छ मलाई। मेरो जोडीहरू चाहिँ कोहीका दाँत फुस्किया छन्, कसको कोही लौरो टेकेर हिँडेका छन्, त्यसले गर्दाखेरि अलिकति कति त छैनन्।
कोही छैनन्।
उहाँहरूलाई पनि सम्झिन चाहन्छु आज।
तपाईँको दौतरी भनेर खास को को हो दाइ?
जब म प्रज्ञा भवनमा 2027 सालदेखि मैले त्यहाँ काम गरेँ, त्यसपछि हाम्रो ग्रुप बन्यो। त्यतिखेर हाम्रो सरोज गोपाल, त्यसपछि बुद्धि परियार, प्रज्ञारत्न शाक्य, म आफै, हामीहरू एउटा टिम थियो। त्यसपछि आएपछि पोखरामा अनि हामी चाहिँ कल्याण शेरचनसँग मेरो भेट भयो। त्यसपछि हाम्रो कल्याण शेरचनको कुरा क्षेत्र गुरुङ, कृष्ण गुरुङ, लोकबहादुर गुरुङ, अब त्यहाँ भएभरको सबै त्यहाँ पोखराको गोमा गुरुङहरू गीत गाउने यति राम्रो डान्स गर्ने, यति राम्रो गीत गाउनेहरू, अनि हामीले सबैले समेट्यौँ। त्यसपछि एउटा ग्रुप बन्यो, त्यसमध्येबाट अनि हामी गण्डकी अञ्चलबाट त्यो सुरु गऱ्यौँ।
अनि 27 सालमा तपाईँ प्रवेश, 28 सालमा रेडियो नेपालमै आउनुभयो, आइयो र फर्स्ट पनि भयो।
आइयो, भयो।
यो गीत कसले बनाएको थियो तपाईँले सुरुमा गाएको गीत?
यो गीत यसमा चाहिँ यो सुनेका गीतहरू, त्यही भेगका गीतहरू कुनै पनि यसमा चाहिँ परिमार्जित गरिएका छैनन्। ती शब्दहरू यसमा कल्याण शेरचन, म आफै, क्षेत्र गुरुङ, लोकबहादुर गुरुङ, त्यसबाट यसरी सङ्कलन गरिएको।
अनि तपाईँले सबै केटाहरूको नाम भन्ने केटीको नाम बिर्सिने कारण के हो दाइ?
केटी अब कहाँ कहाँ पुग्नुभयो, कतिजनासँग चाहिँ सब अलिक बिर्सियो।
धेरै धेरै धन्यवाद छ दाइ। इन्द्रेणी कतिको हेर्नुहुन्छ दाइ? क्यानाडा धेरै बस्नुभयो,
म धेरै बसेँ, अब पनि म 2 वर्षको लागि फेरि पलायन हुँदैछु।
किन तपाईँ त्यस्तो हुनु?
यो अहिले नेपाल सरकारबाटै म गइरहेको छु 2 वर्षको लागि।
हजुर,
यो इन्द्रेणी अतिसँग अति राम्रोसँग उसलाई एउटा पनि उसले छुटाएको हुँदैन, उसले हेरिरहेको हुन्छ। म कहिले पुग्ने त्यहाँ, मलाई गुनासो छ। अनि हिजो भाइको फोन आउन साथ मैले मेरो मिसेसलाई बोलाएर ल भाइको फोन आएको छ, यति खुसी भइन्। त्यसमध्येबाट ऊ आउने विचार थियो। अब अर्को पटक राम्रोसँग आज चाहिँ हतार हतार भयो। अब तपाईँको नयाँ स्टुडियो त्यसमा चाहिँ म उद्घाटन गर्नेवाला छु। मलाई अब सबैभन्दा लागेको पुरानोहरू नै, किनभने यो गीत बनायो, यो गीत रेकर्डिङ गर्यो, यो गीत कोहीले फिल्ममा हालिदिए, कसैले चाहिँ यसलाई अर्को सुर बनाएर गीत गाए, कतिजनाले गीत गाए, कहिले चाहिँ उहाँ पुरा स्टुडियम घन्क्यो, दुनियाँ संसार घन्क्यो, तर त्यो नाम निशानी केही पनि भएन। अनि त्यो गीत कल्याण शेरचन, क्षेत्र गुरुङ, शशि राई, तारा थापा, त्यसमध्ये मिथिला शर्मा, अब त केटीको नाम भन्दाखेरि त हाँस भट्टिन्छ होला। मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने, ए होला मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने, ए होला मायालु सम्झी कति रोइरहने, कहिले माया पोखरा कहिले माया खैरेनी, मायालु सम्झी कति रोइरहने, ए होला मायालु सम्झी कति रोइरहने। यो मायालाई पारी तारौला, कुर्सी मलु ढालौला, कोठे साँगु हालौला, यो मायालाई पारी तारौला, ए होला यो मायालाई पारी तारौला, कुर्सी मलु ढालौला, कोठे साँगु हालौला, यो मायालाई पारी तारौला, ए होला यो मायालाई पारी तारौला। यो मायाले पार्यो बितारा, दमौलीको पक्की पुल 370 मिटर, यो मायाले पार्यो बितारा, होला यो मायाले पार्यो बितारा। दमौलीको पक्की पुल 370 मिटर, यो मायाले पार्यो बितारा, होला यो मायाले पार्यो बितारा। दमौलीको पक्की पुल 370 मिटर, यो मायाले पार्यो बितारा, होला यो मायाले पार्यो बितारा। जता माया उतै लपक्कै, घरमा भैँसी भोकै छ वनमा डाली झपक्कै, जता माया उतै लपक्कै, ए होला जता माया उतै लपक्कै, घरमा भैँसी भोकै छ वनमा डाली झपक्कै, जता माया उतै लपक्कै। भोकै छ वनमा डाली झपक्कै, जता माया उतै लपक्कै, ए होला जता माया उतै लपक्कै, ए होला जता माया उतै लपक्कै, जता माया उतै लपक्कै। यो गीत पनि फेरि त्यस्तै छ। गीत बनायो, कल्याण शेरचनले लेख्नुभयो शब्द, अब यसो परिमार्जित सङ्गीत मैले गरेँ, अनि हामीले लोचन भट्टराई बहिनीलाई गीत गाउन लगायौँ र यो गीत निकै चल्यो।
तर यो मान्छे चाहिँ पर्दै पछि भयो, को हो को। त्यसले गर्दाखेरि आज इन्द्रेणीले यो जो मिलाइदियो, को हो कोबाट जो मिलाइदिएकोले यो केटीको बिलौना हो। शत्रु पनि कति लागेका, त्यो मनको व्यथा त्यो बहिनीको उसले आफ्नो गीतबाट पोख्छिन्। अनि त्यो गीतलाई अनि हामीले चाहिँ यसमा ओबी सोल्टी र मैले त्यसलाई त्यसो नगर न भनेर फकाउँदै जान्छौँ। लौ न नि जीवन काटौँ मैले कसरी, रात काटे रोएर दिन काटे जसरी तसरी, लौ न नि जीवन काटौँ मैले कसरी, लौ न साइला जीवन काटौँ मैले कसरी, जीवन काटौँ मैले कसरी, जीवन काटौँ मैले कसरी। यो लाली जोबन हामीलाई देऊ न, रुमाली लैजाउली जिन्दगीमा राख्न सम्झना। यो लाली जोबन हामीलाई देऊ न, रुमाली लैजाउली जिन्दगीमा राख्न सम्झना। काट्छन् कुरा सबैले, बित्यो जोबन घाँस दाउरा बनैमा, के भन्नु खै मनको कुरा सधैँ मनैमा, लौ न साइला मनको कुरा सधैँ मनैमा। काट्छन् कुरा सबैले, बित्यो जोबन घाँस दाउरा बनैमा, भन्नु खै मनको कुरा सधैँ मनैमा, लौ न साइला मनको कुरा सधैँ मनैमा। आहा मनको कुरा सधैँ मनैमा, आहा मनको कुरा सधैँ मनैमा। पिरकती नगर मायाको भरपर, त्यो सिउँदो सजाउने छ हामीलाई साह्रै रहर। पिरकती नगर मायाको भरपर, त्यो सिउँदो सजाउने छ हामीलाई साह्रै रहर। साइला कता होला हितको दौतरी, मनमा पिरको छ भारी, पाइन कतै बिसाउने चौतारी। साइला कता होला हितको दौतरी, लौ न साइला कता होला हितको दौतरी। आहा कता होला हितको दौतरी, आहा कता होला हितको दौतरी। त्यो लाली जोबन हामीलाई देऊ न, रुमाली लैजाउली जिन्दगीमा राख्न रुमाली। रुमाली के गर्नु दुई दिनमै फाटिन्छ, देऊ हामीलाई त्यो माया, माया भए सधैँ साँचिन्छ। रुमाली के गर्नु दुई दिनमै फाटिन्छ, देऊ हामीलाई त्यो माया, माया भए सधैँ साँचिन्छ। माया भए सधैँ साँचिन्छ, माया भए सधैँ साँचिन्छ, माया भए सधैँ साँचिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम निकै उत्कृष्ट छ। नेपालमा यस्ता यस्ता धरोहर कलाकारहरू हुनुहुन्छ। यी कलाकारहरूबाट भावी पुस्ताले लिने के आजको डिजिटल युगमा विश्वव्यापी रूपमा संसारका सबै मानिसलाई नेपाली संस्कृति कसरी प्रवाह गर्ने यो कुराको चिन्ता र चासो छ। यो वर्ष धेरै स्रष्टाहरू हामी बिचमा हुनुहुन्न, यो कोरोनाको कहरले अझै कति के हुने हो भन्न सकिँदैन। त्यसकारण अब इन्द्रेणीको स्टुडियो बनेपछि हामी सम्पूर्ण स्रष्टाबाट जति सक्दो उहाँहरूको ज्ञान हरेक क्षमतालाई भावी पुस्तामा शिक्षाको रूपमा प्रवाह गर्ने हामीले उद्देश्य लिएका छौँ। यतिखेर पुर्ण नेपालीले निकै मिठासले आफ्नो ओबी सोल्टीसँग आफूले लोचन भट्टराईसँग गाएको गीत गाएर निकै आनन्द दिनुभएको छ। यो भिजिट नेपाल 98मा हामीले पनि यो गीत फेरि कपी गाउने अवसर पाएका थियौँ। कल्याण शेरचनका यति कालजयी गीत छन्, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ जोरदार तालीसहित। आज हेममाया फाउन्डेसनका कविन्द्र थापा, त्यसै गरी दिदी पिङ्गला माया थापाको दिदी तिलबहादुरजी निकै नाचिराख्नु भएको छ, उहाँहरूलाई पनि जोरदार ताली दिउँ भने आज सुनसरीबाट धर्मकुमारी घिमिरे, कान्छी थापा भक्तपुरबाट, सानो तामाङ नयाँ बानेश्वरबाट विमला घिमिरे, झोर महाङ्कालतिरबाट बुढी आमा आउनु भएको छ। दाँत झरिया छन् छैनन् बाबु आत मेरो छँदा, यस्तै खालको इन्द्रेणीले मुस्कान सरो सदा भन्नुभएको छ। आमाले साँच्चै मलाई देख्दा बित्तिकै अँगालो मारेर रुनुभएको थियो भने पर भीमा सुवेदी, तोलाचन ठकुरी लगायतको टिम यहाँ बसिरहेको छ। मैले देखिया छु उषाबाट शिशिर नवराज पनि आइसक्नु भएको छ भने जयनन्द लामा दाई आफ्नो दौतरी कालको साथीलाई देखेर पर मुस्कान छर्दै आउनु भएको छ, उहाँलाई पनि जोरदार ताली दिन्छु भने। र अहिले भने फेरि म पुर्ण नेपाली साँच्चै हेर्दाखेरिमा त्यो जोस जाँगर उमङ्ग, पूर्ण दाईको त्यो जुन किसिमको ऊर्जा छ, वास्तवमा यो ऊर्जालाई सलाम।
धन्यवाद। त्यस्तै यो गीतहरू गाउँ गाउँमा गएर यसलाई सङ्कलन गर्ने गऱ्यौँ। त्यसमा गोपाल योन्जन दाइ पनि सँगै बोकेर पनि लगियो यो रेसिङ घिरिङतिर।
कहाँ लानुभयो बोकेर?
त्यतिखेर गाउँदाखेरिको गीतहरू, अनि मैले अघि तपाईँलाई पनि भनेको थिएँ नाम छुटेछ कतै कतै भनेर। आज चाहिँ कौडा मात्रै गीत गाएको हुनाले, हुन त मेरो गीतहरू शिक्षातिर पनि लागेको हुनाले अनि विद्यार्थी गीतहरू धेरै छन्, भजन गीतहरू मेरा 10 भोलमसम्म पुगेका छ। त्यस्तै हजुरको आधुनिक गीतहरू र अनि त्यसपछि विरहका गीतहरू, यी तिज र तिहारका गीतहरू, यी धेरै गीतहरू पेन्डिङमा बसेका छन्। अब मेरो चाहना के हो भने अहिलेको नयाँ पिँढीलाई, अहिलेको भाइ बहिनीहरूलाई ती गीतहरूलाई अहिलेको बाजाहरूमा राखेर मलाई सबलाई गीत गाउन लगाउने मेरो एउटा धेरै ठुलो इच्छा छ। सायद कौडा चिनाएको नै हामीले होला। सोरठी, घाँटु, कृष्ण चरित्रहरू काठमाडौँमा ल्याएर चिनाउने र नचाउने हामी नै हौँ। आज म यो जुन कौडा गीत गाउन गइरहेको छु, यो गीत गाएकै तपाईँको 39 साल भयो। यो गीतको हामीले रिसिङमा गएर जुन कलेक्सन गऱ्यौँ, सङ्कलन गऱ्यौँ, त्यो गीत गाइसकेपछि एउटा सुन्नुहोस् है, यहाँ सबैले अहिले पैसो भने भन्छ, यो पैसोको अर्थ के छ भन्नु होला भने केटा र केटी नाच्दाखेरि पैसो भनेपछि पहिला केटाले पैसो देखाएपछि केटी नाच्दै गएर त्यो हातले देखाएपछि हातले दिने भयो, हातले यसरी समातेर केटी पनि नाच्ने भयो। पैसो भन्दै जाँदा कतिजनाले त खुट्टाको जो बुढी औँठाको कापमा पैसो राखेर यसरी नाच्दै पैसो पैसो गर्दै केटीहरू नाच्दै गएर पैसो त्यो खुट्टाले तान्ने। कोही कोही अब भर्खरको तन्नेरीहरू पैसालाई चाहिँ ओठले टोकेर पैसा गरेपछि त केटी पनि पैसो गरेर जानु पऱ्यो नि त्यहाँ। अनि दुईजनाको त्यहाँ यो पैसो, पैसोको अर्थ यो हो। अनि त्यसपछि यही कुरालाई एकजना पेन्सनवाला लाउरे कुनामा बसेर पोङमा कोदोको तेल राखेर चट्ट खाँदै गरेको बेलामा अनि उहाँलाई झन्का छुटेको, सबजना केटाकेटी नाच्दै थियो। बुढो पोङ लिएर फुत्त उत्रेर आएपछि अहिले पो बुढो भयो, 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदौँ, अहिले पो बुढो भयो भनेर बुढो त्यहाँ गरेपछि त्यही गीतलाई अब सुनौ। नानी तरै छौ हाम्रै दवाले, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मामले, नानी तरै छौ हाम्रै दवा पैसा।
वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। दर्शकवृन्द, यो कालजयी गीतमा आज संजोग मिलेको छ, हामीलाई भगवानले नै त्यस्तो जुटाइदिनु भएको छ। पूर्ण नेपालीले गाइराख्दा जयनन्द लामा चट्ट आइपुग्नु भयो। जयनन्द लामा नेपाली साङ्गीतिक इतिहासको धुरन्धर विद्वान, उहाँलाई जोरदार ताली गर्छु, हार्दिक हार्दिक सम्मान गर्छु र ढोक गर्दछु।
मेरो भाइ मेरो नमस्कार।
दाजु आज कस्तो संजोग मिल्यो हेर्नुहोस् त।
त्यो चाहिँ सबै कुरो तकदिरमा लेखेर ल्याउँछ अरे के, भगवान्ले दिएपछि छप्पर फार्के दिन्छ अरे के। अब तपाईँले भन्नुभयो कि चाहिँ नि सङ्गीतको चाहिँ नि महान व्यक्तित्व भन्नुभयो, महान चाहिँ होइन। हेर्नुहोस्, अहिले त म त वास्तवमा भनौँ भने कलाकार पनि होइन। अहिलेको यत्रो यत्रो कलाकारहरूको बजारमा म जस्तो मान्छेलाई कलाकार भन्दाखेरि त कस्तो कस्तो आफूले लाज पनि लाग्छ। तर हजुरको जुन के भन्छ यो कार्यक्रममा, इन्द्रेणी कार्यक्रममा मेरा पुराना मित्र, अहिलेका मित्र होइन, तर कलाकार त क्षेत्रमा म भन्दा सिनियर हो। हामीले यस्तो गीतहरू त थुप्रै गीत गायौँ। जतिखेर हाम्रो एउटा टिम थियो, हाम्रो गोपाल दाई, उहाँको नेतृत्वमा हाम्रो गीत गाउने हाम्रो साथीहरू पूर्ण सर, किरण प्रधान, अनि अर्को म पनि हो कल्याण शेरचन, अनि छात्र दाई।
आजकल हार्मोनियममा कतिको चल्छ?
चल्छ चल्नु त।
ल, बी फ्ल्याट मेजर। प्रस्तुत गीत छ 30 सालको, जुन बेला श्री 5 वीरेन्द्र सरकारको शुभ राज्याभिषेकको उपलक्ष्यमा पोखरा सवारी हुँदाखेरि त्यतिखेर हामी कल्चरल ग्रुप थियो अनि त्यतिखेर हामीले गीत गायौँ र नाच्यौँ। फरमाइस पनि भयो सरकारबाट, नाच्यौँ। त्यो पछि आर्मी पुलिसतिर धेरै चल्यो, किनभने हामी पुलिस क्लबबाट पनि हामी गीत गाउँदै थियौँ। र यसमा मेरो मादल र बुद्धि परियारलाई आज म सम्झन चाहन्छु, जसले यो गीतमा उहाँको नाच
जसले आज बुद्धि परियार भन्दाखेरि हजुरले पनि नाम लिनुभयो, त्यसको लागि धन्यवाद। हे नटेश्वरी भगवान, हजुरले सदैव नाटेश्वरी भगवानले रक्षा गरून्।
र
जो तोले बुद्धि परियारको नाम लिँदैन बाध्य र उहाँको नाच
मेरो मादल र उसको नाच, एक दुईजनाले बाहिर गीत गाउनुभयो होला, तर यो गीतको मादलको ताल बोल मैले नै गरेँ। र अनि यसमा चाहिँ हामीले पुलिस क्लबबाट हामीले गीत गायौँ। र यसमा चाहिँ यसमा गोपाल योञ्जनको प्यानल भनेपछि हाम्रो ग्रुप छुट्टै थियो। यो गीत गाएको म आफैले, र आज त्यो गीत फेरि हजुरहरूसँग म सुनाउन चाहन्छु। हे खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाचे छोड्दिन, खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाचे छोड्दिन, खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाचे छोड्दिन, ननाचे नाचे झै घर मर्केला बारुले कम्मरा, ननाचे नाचे झै घर मर्केला बारुले कम्मरा, ननाचे नाचे झै घर मर्केला बारुले कम्मरा, ननाचे नाचे झै घर मर्केला। के को टालो के को टालो मखमलको टालो, कोइला जस्तो सोल्टिनीलाई कसले भन्छ कालो, माकुराको जालो हो कि पिरतीको जालो, हामी कोही पराई होइनौ मेरी आमै तिम्रै दाईको सालो। हे अब यो केटीको है, म आफै केटी बन्नु एकछिन। काटीमा खानु मसला राखी खस्यौलीको भाले, खस्यौलीको तन्नेरीसँग एक्लैमा दुक्लै नजानु भन्थे बाले, गोरी गोरी रोज्नु पर्ने आफू भने काले, यसको अनुहार हेर्दा म त मेरी आमै अहिले नै रुन थाले।
भाले
नाचे नाचे झैँ गर मर्केला बारुले कम्मर। पुर्ण नेपालीले आफै मादल बजाएको जोस देख्दा साँच्चै संसारका मादलका पारखीहरूलाई साँच्चै मनैभित्र ढक्क फुलेर आएको होला र जोस जाँगर र ऊर्जा। अनि त्यतिखेर जयन्त लामा र पुर्ण नेपालीको यो कम्युनिकेसन हेर्नुहोस् त, यो पुरानो पुस्ता कस्तो कम्युनिकेसनमा थियो। अहिले त एउटा अलिकति जाने भने त अर्कासँग बोल्ने ठुस्स परेर उता फर्किन्छ अथवा केही केही गर्छ। हेर्नुहोस् अहिलेको जमाना कस्तो छ, मै ठुलो र तै ठुलोमा जमाना गएको छ। जतिखेर यहाँहरूले गण्डकीको एउटा उभार ल्याउनुहुन्थ्यो त्यतिखेरै मध्यपश्चिममा टेकराज भारती नाच्ने, प्रेमदेव गिरीको मादल भने यहाँ पुर्ण नेपालीको मादल क्या गजब छ।
मादल
सुन्दर श्रेष्ठहरूका मादलहरू साँच्चै गजब छ।
बस।
उहाँहरूलाई हामी सम्मान गर्दछौँ। स्वर्गीय टेकराज भारतीलाई पनि म यहाँबाट सम्झेँ, किनभने उहाँ बुद्धि परिवारसँगै म सम्झिन्छु। साँच्चै
म सम्झिन चाहन्छु मादलकै कुरा गर्दाखेरि अर्जुन चैनपुरे डङ्गोल हाम्रो अहिले ऊ चाहिँ न्युयोर्कमा अमेरिकामा, नुच्छे नारायण डङ्गोल चाहिँ उहाँ सिनियर ऊ दाजु चाहिँ कान्छो भाइ उता, उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
नुच्छेमान डङ्गोल, हजुर एकदम हटली सुन्दर श्रेष्ठ दाई,
यो कलिलो तामालाई गीत गाउँदाखेरि त सेटिङ मेरै थियो, दाइले अब गोपाल योन्जन दाइले सबै त्यो मिलाउँदाखेरि, तर त्यो बजाउने तरिका कस्तो थियो भने दिन ताक तिन तिन ताक दिन दिन ताक तिन तिन यो प्रकारले बजाइदिएको थियो।
हजुर
अनि त्यसपछि नुच्छे दाइलाई यसरी बजाउनुपर्छ दाइ भनेपछि उहाँले म गीत गाउने, हामी ग्रुपमै गीत गाउने,
केटीको त दाई केटी बिर्सिनुहुन्छ क्या तपाईँले,
यसमा अञ्जली देवानले यो गीत मुखियाको आँगनमा फलामको साँचो 15 पुगी 16 लाग्यो तिमीलाई खानु, बस यो चाहिँ अञ्जली देवानले।
तिमीलाई के को खान्छु।
साइडमा चाहिँ तारा थापा, मिथिला शर्मा र शशि राई अनि कल्याण शेरचन, क्षेत्र गुरुङ, यसरी लिड हामीले गऱ्यौँ। अनि त्यो गीत जुन बेला त्यो गीतको ताल तोडाहरू मिलाएर गाउँदाखेरि त्यो मादलको ताल तोडाले पनि त्यस्तो बनाउँछ कि, त्यस कारणले भाइहरूले पनि अलि यसरी नै मिलाएर बजाइदिनु होला। दिन ताक तिन तिन ताक दिन दिन ताक तिन तिन, ल ल। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो, सोध रामलाई मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो, सोध रामलाई आहा म जस्तो कोही केटो, सोध रामलाई आहा म जस्तो कोही केटो, सोध रामलाई।
हलको गोरु जखमी भयो सोमबार दाउनाले सोध रसैको माया बिरसी भयो यो केटो आउनाले सोध
जखमी भयो हो सोमबार दाउनाले अरे। ल आज केटो पनि भयो। आहा यो केटो आउनाले सोध रामलाई, आहा यो केटो आउनाले सोध रामलाई, आहा यो केटो आउनाले सोध रामलाई। हे ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी, कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, जेठी, हामी जस्तो पाउँदा अरू हिँड्छन् मरिमेटी।
आहा अपार
भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी,
आयु
ए होइन भने कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई।
मुखियाको आँगनीमा फलामको साँचो 15 पुगी 16 लागे तिमीलाई के को खाँचो, एउटा घर जोतिसक्यो अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छौ बुढो तरुनीको दाजो, ए होइन भने
फलामको साँचो आहा आहा खाँचो, एउटा गरो जोतिसक्यो, अर्को चाहिँ बाँझो, लमार्यो, के भन्छ लमार्यो। ए होइन भने कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई। खोलीको भनौ दसाने ढुङ्गा आगो त झुलैमा सोध रामलाई, हितैको माया घरबारे रहेछ म परे भुलैमा सोध रामलाई, आहा म परे भुलैमा सोध रामलाई, आहा म परे भुलैमा सोध रामलाई।
आहा गोठालो दाइले
दाइले भैँसीमा सोधर मलाई, आहा म जस्तो कोही केटो सोधर मलाई, आहा म जस्तो कोही केटो सोधर मलाई, आहा म जस्तो कोही केटो सोधर मलाई।
कलिलो तामालाई सोधरा मलाई, स्वर्गीय गोपाल योन्जन र उहाँको सिङ्गो टिमलाई जोरदार ताली सहित धन्यवाद। दर्शकवृन्द, मलाई अनौठो लाग्छ यस्ता गीत गाउँदा कपिराइट हान्ने गर्दछन्। यी स्रष्टालाई, सर्जकलाई वास्तवमा दुनियाँमा नचिनाएर अहिलेका मात्रै राइदाई गर्ने होइन। त्यसकारण पनि इन्द्रेणी यो मानेमा विश्वास राख्दैन। पुराना पुस्ताको यस्ता लाइभ कार्यक्रममा बन्देज लगाउनेहरूलाई खबरदारी दिन्छ इन्द्रेणी यहाँबाट। जो 28 सालदेखिको ऊर्जा अहिले पनि जस्ताको तस्तै छ। वास्तवमा उहाँहरूलाई सलाम छ इन्द्रेणीका तर्फबाट। जब इन्द्रेणीको स्टुडियो बन्नेछ, कोही पनि कलाकार बिरामले मर्नुपर्ने छैन, किनभने प्रत्येक नागरिक, संसारभरिका नागरिकलाई कलाकारको यो गीत र सङ्गीतले हस्पिटालिटी भएको छ, ऊर्जा भएको छ, मानसिकतालाई ठिक ठाउँमा ल्याएको छ। त्यसकारण पनि हामी कार्यक्रम इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन हो। आज हेर्नुहोस् त जोडी भनेको कस्तो छ त। पूर्ण दाईले टक्क गाउँदै हुनुहुन्थ्यो, जयनन्द दाईको दाम्लो च्वाट्ट चुटिहाल्यो, जुरुक्क उठेर टक्क नाचेको त आहा। यो नेपालमा एउटा कालखण्ड थियो, त्यो कालखण्डमा साधना कति थियो, अनुशासन कति थियो, हरेक टिमभित्रको त्यो लगाव कति थियो। वास्तवमा टिमवर्क बिना सङ्गीत साँचो हुन सक्दैन। आज प्रविधिले बनाइदिएला, तर हाम्रो मौलिकतालाई प्रविधिले वास्तविकता दिन सक्दैन। त्यसकारण यो पुस्तालाई सलाम छ इन्द्रेणीको तर्फबाट, जोरदार ताली। हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब हेर्नुभएका तपाईँ भगवान रूपी दर्शक, जसले अपार अपार माया दिनुहुन्छ, जसले कार्यक्रम हेर्नुहुन्छ, जो सहभागिता छ, सबै सबैका साथले आज 12औं वर्ष नागिसक्दा पनि हामी उत्तिकै ऊर्जामा छौँ। कमल पोखरी जब माउन्टेनबाट आएको थिएँ, त्यो दिन मैले पुर्ण नेपाली दाईलाई टक्क बोलाएको थिएँ। सानो आफ्नो गच्छे अनुसारको स्टुडियो थियो, त्यो पनि राम्रै थियो। र आज मलाई खुसी लागेको छ, तोलाचन्द ठकुरी बहिनीहरू आएर मजाले नाच्नु भएको छ। चिज गुरुङ भाइ अहिले एकदमै प्रिय हुनुहुन्छ, छत्र भाइ, भावना, अर्को प्रकाश, अर्को भीमा सुवेदी दिदी पनि मजाले नाच्नुभयो पहिलोचोटि, जोरदार ताली। उहाँलाई पनि उमेरले आफ्नै पुस्ता आएछ भनेर खुसी मान्दै आएर नाच्नु भएको छ, जोरदार ताली दिउँ होइन। र दाइ बुढा जोस उस्तै छ नि त, what is reason?
What is reason? Only reason for Nepali music. I don't have nothing reason. Only Nepali folk music I have good knowledge, good energy, good everything what I have.
लेसो फेफुला र्याँ त ज्याबो खन्मुला।
Last of happened now the Japan kapat bola.
दाइ तपाईँहरू यस्तै रमाइलो गर्नुहुन्थ्यो पहिला है?
यो के हो रमाइलो भएर तपाईँको? बुढा सर होइन, हाम्रो पालीमा त भनेर साध्यै छैन,
दाइ तपाईँहरूको पालिका केटीहरू कस्ता हुन्थे?
केटी जस्तै हुन्थ्यो है। ए तपाईँहरूको पालीको पनि त यत्रो दाँत निस्केको, हाम्रो पालीको त यसो खुट्टा यस्तो भएको होइन, त्यस्तै हो, यस्तै चिटिक्का परेका झुम्की लगाएका साडीलाई ए जोसँग त उसैले सोध्नुपर्छ नि।
नै जोस जाँगर, जोस जाँगर भनेको।
त्यसो गरी गएर चाहिँ तपाईँले तिमीले जोसँग त त्यसलाई सोधेर घर भरे घरमा बुढो चाहिँले गाली गरिदियो भने के भन्ने
ए घरको
जोस जाँगर विषयमा त्यसो सोध्नुहुन्न कि भाइ,
हो है।
होइन? ए तँ त त्यो पुर्ण नेपालीसँग तिमी भयङ्कर जोसेर त अहिले भनिदियो भने मैले तपाईँलाई जोसको विषयमा कसरी मैले भन्ने होइन भन्नु त अब इन्द्रेणीमा भनेको थियो जयनन्द लामाले तिमीहरूको जोस त पुर्ण नेपालीसँग भन्थ्यो, बुढीले भयो म के भन्ने।
पूर्ण दाइ कस्तो लागिरहेको छ आज हजुरलाई?
मलाई धेरै राम्रो लाग्यो र विशेष गरेर मरेर लानु आज केही पनि रहन्छ। धेरै हामीले स्रष्टाहरू गुमाइसक्यौँ यो कोरोना भाइरसले यो गर्दाखेरि हामीले गुमायौँ।
यो वर्ष हेर्नुहोस् त, त्यस्तो चेतन कार्कीलाई गुमायौँ हामीले, प्रेमध्वज प्रधान जस्तोलाई गुमायौँ।
गुमायौँ। अनि हाम्रो हिमाली सांस्कृतिक परिवारका अध्यक्ष एकदम मिलनसार भाइ हाम्रो मिनकाजी गुरुङ, उहाँको मिसेस पनि दुईजना यहीँ उसले कोरोनाले गर्दा स्वर्गारोहण भयो।
धेरै।
तर मलाई अब के लाग्यो भन्नु होला भनेदेखि मैले हुन त यो पहिलादेखि सोचाइ हो मेरो, यो जति पनि मेरा गीतहरू छन् यी गीतहरू अहिलेको एरेन्जमेन्टमा अहिलेका नयाँ आधुनिक वादहरूसँग अहिलेका यी केटाकेटीहरूलाई मैले सिकाउन पाएँ भने प्लिज, मैले दुई चारजनाको त टिभीमा हेरेर पनि मैले नामहरू नोट गरेको छु, त्यस्तो गीत गाउने
दाइ एउटा कुरा थाहा छ तपाईँलाई, तपाईँहरू यो पुरानो पुस्ताले सबै गीत अब रेकर्ड गर्नुपर्छ, आफ्नो आवाज छँदै भने इन्द्रेणीले अब रेकर्डिङ स्टुडियो पनि बनाउँदैछ, त्यहाँ तपाईँहरूलाई एक रुपियाँ पनि लाग्दैन,
ठिक छ, त्यसको लागि हाम्रो सौभाग्य हो, ठिक छ। र त्यसको लागि जीवन छोटो छ, आज कि भोलि, त्यस कारणले आफूसँग भएका चिजहरू सबै सुम्पिएर जान पायौँ भने यही नै हो।
पूर्ण सर, अब उहाँले भन्नुभयो कि चाहिँ हामीले स्टुडियो खोल्दैछ, तपाईँहरूको भयाभरको गीतहरू मेरो स्टुडियोमा, हाम्रो इन्द्रेणीको स्टुडियोमा आएर चाहिँ सबैले तपाईँ गाउनुहोस् भनेर भन्नुभयो।
तपाईँले गाउनुहोस्।
आज हामीले सङ्कलन नगरेको कति वर्ष भयो होला? अब त्योभन्दा अगाडि हामीले गरेका सङ्कलन गरेको गीतहरू रेकर्डिङ गरेर त आज यतिको कमसेकम महिनै 50-51 वर्ष भन्नु, तपाईँ त मभन्दा अझ सिनियर, 54-53 वर्ष त तपाईँ हुनुभयो। कर्म क्षेत्र भनेको उमेर त बिचरा 25 वर्ष हो नि, उमेर त भर्खर 25। जति पनि मसँग सङ्कलन गरेको गीतहरू छ, बाँचुन्जेलसम्ममा मैले त्यो गीतहरू रेकर्डिङ गरेर सक्दैन, त्यति हामीले सङ्कलन गरेको छु। तपाईँले चाहिँ कस्तो गरेको छ कहिले? म तपाईँलाई सोध्दैछु। मैले त मेरो उमेर हुन्जेलसम्म कति 150 150 वर्ष बाँच्छु, सम्भव छैन।
धेरै गीतहरू छ है आजको, यो त खालि तपाईँहरूले मेरो लुकेका गीतहरू मात्रै हुने। सुरिलो आवाज सुनिता सुब्बा, पवित्र सुब्बाले गाउनुभएको यो गीतमा चाहिँ लेखनदास फेरि हाम्रो कल्याण शेरचन, अनि म्युजिक चाहिँ मेरै भइगयो। यो रतौली भनेको थियौँ। साह्रैमा राम्रो रहेछ बरै फुलमा हजुर लालु पाते, फुलमा हजुर लालु पाते, रातो राम्रो लाग्छ बिना यो पाली चाहिँ नढाँटे, यो पाली चाहिँ नढाँटे। ए बिना यो साला ल्याइदेऊ मलाई पछ्यौरी मलमला, ए बिना यो साला ल्याइदेऊ मलाई पछ्यौरी मलमला। यो भाकालाई मेरो श्रीमतीबाट ट्रान्सफर भएको। अब यी गीत गाएको सबै स्रष्टाहरूले गीत गाइसक्नु भएको गीत त छँदैछ, बाँकी छ मसँग, त्यो बाँकी गीतहरू गाइदिनुहोस्। कुनै पनि बेला कुनै पनि बखत आउनु होला, मेरो नम्बर हाम्रो कृष्ण भाइसँग छँदैछ, मसँग भएका सबै तपाईँहरूकै हो। धन्यवाद।
पुर्ण नेपालीले गाएका धेरै गीतहरू छन्। अझ जयन्त लामा आइपुग्नु भयो, जयनन्द लामा आइपुग्नु भएको छ। ओहो, यी गीत गाइदिए भए, यी गाए भए, अथवा उहाँहरूको जमानाको भर्खरका दौतरीहरू अहिले वृद्ध अवस्थामा संसारभरि जहाँ छरिएर बस्नु भएको छ। हामी पक्कै पनि तपाईँलाई विश्वास दिलाउँछौँ, यो पुराना पुस्तालाई साँच्चै इन्द्रेणीले अब यसरी राख्ने छ। इन्द्रेणीको नयाँ स्टुडियो बनेपछि उहाँहरूलाई सम्पूर्णमा जिम्मा लगाउने छौँ र यो स्रष्टाले गाएका गीतहरू नमासिकन जस्ताका तस्तै अबको दसौँ हजार पछाडिका बच्चाहरूले पनि गाउनु पर्दछ। त्यही हो संस्कृति हाम्रो देशको।
हामीले चाहेको तर
र बिगार्दै बाङ्गा र टिङ्गा बनाउँदै गाइयो भने हाम्रा पुर्खाका योगदान र कीर्ति संस्कृति बाङ्गा र टिङ्गा हुन्छन्। त्यसकारण बिगारिदिनु हुँदैन यस्ता गीतहरूलाई, जस्ताको तस्तै गाइदिनुपर्छ र जसको गीत हो त्यसकै नाम भन्नुपर्छ र अर्काले रिमिक्स गर्छ भने बिचको लाइनै उही स्रष्टाको हालिदिनुपर्छ। नत्र भने जयनन्द लामाले कलकत्ते काहीँ गाएको बिचमा गएर अर्काले गाइदियो भने नामै नै राखिदिएन भने अनि त्यो पुस्तालाई त जयनन्द लामा हटेर जान्छ नि। त्यसकारण बिचमा जयनन्द लामाकै आवाज हाल्नुपर्छ। मेरो यो गम्भीर माग छ, किनभने यो क्षेत्रमा विकास विकास भनेर हुँदैन, कुनै कुरा यस्ता विकासै हुँदैनन् जस्ताको तस्तैलाई संरक्षण गर्दा अझ ठुलो विकास त्यही नै हुन्छ।
पूर्ण सरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हजुरकै सानो एउटा गाथा सुनौ न, पुरानी गाथाहरू तपाईँको हजारौँवटा गाथा छ।
पुरानो गाथा भन्दा नि अहिले यो काठे भाका, यसमा चाहिँ बिमा कुमारी दुराले गीत गाउनुभएको छ। आकाशमा छैन त्यो कालो बादल, सुने यो सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै खातिरले कठै माया भन नाना। आकाशमा छैन त्यो कालो बादल, सुने सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै खातिरले कठै माया भन न। कताबाट गर्ज्यो मेघ। हे घर पनि जान्न भात पनि खान्न, सुने उनी र माया यतैबाट हान्छु बेग तिम्रै खातिरले कठै माया भन न। घर पनि जान्न मात पनि खान्न, सुने उनी र माया यतैबाट हान्छु बेग तिम्रै खातिरले कठै माया भन न। यतैबाट हान्छु बेग। यो धेरै गीतहरू छ। आकाश घेर बादलले घेर्यो देखाउ माया म पनि हेरौनी। आकाश हेर बादलले घेर्यो नि देखाउ माया मै पनि हेरौनी। आकाश हेर बादलले घेर्यो देखाउ माया म पनि हेरौनी। आकाश हेर बादलले घेर्यो नि देखाउ माया म पनि हेरौनी। हे धानको बाला लरमा लर कोदोको कपनी, दिनदिन मैले सम्झन्छु मात्रै देख्दिन सपनी। आँधी खोला भुम्रे नयाँ पार्टी डुम्रे उकाली मर्स्याङ्ग, सपनीमा भने देखे झैँ लाग्छ विपनीमा झस्याङ्ग। दैलो मुनि केराको खम्बा दिउला माया शिरदेखि पाउसम्म। दैलो मुनि केराको खम्बा दिउला माया शिरदेखि पाउसम्म। दैलो मुनि केराको खम्बा दिउला माया शिरदेखि पाउसम्म।
अझै पनि पूर्ण सरले भन्नुको मतलब डट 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 16 वर्ष उमेरैमा मै पनि झिल्के हुन हो।
अझ पनि बज्दैछ मादल।
नेपालीको मादल भनेको त आत्मा हो, आफ्नो परिचय हो। यही नै आमा हो, यही नै बाउन हो, यही नै हाम्रो माटो हो, यही नै ईश्वर हो।
जयनन्द लामाको परिवारै त्यस्तो ऊर्जाशील छ। उहाँको बुवा 98 वर्षको हुनुहुन्छ, तर कति स्फूर्तिलो हुनुहुन्छ। हिजो मैले भेटेर आएको थिएँ, म बजाउँछु है भन्नुभएको थियो जयनन्द लामाको बुवाले हिजो, 98 वर्षको बुवाले। सायद पुर्ण नेपाली र जयनन्द लामा पनि धेरै समय पछाडि भेट्नुभयो होला जस्तो लाग्छ मलाई। कति वर्ष भयो दाइ भेट्नु भएको?
भेट त पालक पुलुक त भेटिहाल्थ्यो, तर यो साङ्गीतिक माहौलमा भेट्न भएको चाहिँ त 35-36 वर्ष नै भयो होला है।
तैपनि हो, इन्द्रेणीले यही हो, 50औं वर्ष पछाडि पुनर्मिलन गराउँछ, कैयौँका हराएका बुवा भेटाइदिन्छ, कैयौँको पीडा मेटाइदिन्छ। इन्द्रेणी भनेको यही हो, तपाईँहरूको आशीर्वाद। कृष्ण कर्णेल त गोठालो मात्रै हो। नेपालका भावी सन्ततिलाई आफ्ना पुर्खाहरू यस्ता थिए भन्न पनि आफूसँग पश्चाताप र घृणा लाग्ने अवस्था भोलि आउँदैछ। त्यसमा इन्द्रेणी कार्यक्रम राष्ट्रियता, हाम्रो धर्म संस्कृति, हाम्रा पुर्खाका वीर गाथाहरू, यी चिजबाट किन्चित विचलित हुँदैन र यसमा कम्प्रोमाइज गर्दैन, सम्झौता गर्दैन। र आज सन्धि र सम्झौता गर्ने थोरै आशमा लोभ, पाप र एउटा खालको दूरदर्शी मानसिकता नहुनुको उपजले आज धेरै मानिसहरूले हामीले कहिले महाकालीका कारणले, कहिले कोशीका कारणले, कहिले गण्डकीका कारणले, कहिले यस्ता कारणले चोट पुरिरहेछ। यस बेला पनि एमसिसी केसिसी भनिरहेका छन्।
बियरको सिसी त होइन नि, ओडगाउँ सिसी त होइन नि त।
र यो भोड्काको सिसी जस्तो सम्झिएर काम गरिहाल्नु हो भने यसले कति असर दिनेछ त्यो थाहा पाउनु होला। आज दाईहरूका गीत त्यस्तै छन्, गोपाल योन्जन पूर्ण नेपालीहरूका राष्ट्रभक्ति गीत। र अन्तिममा जाँदै जाँदै के भन्नु छ दाई?
अहिले सबैजना यो एमसिसी नो एमसिसी भन्नेहरूको हुल धेरै छ, देश रोइरहेको छ। अनि एकजनालाई सही गर्न आउँछ, करोडको नामहरू यहाँ पुरिरहेछ, कहाँबाट के हुन्छ? आज त्यो टिस्टादेखि काङ्गडासम्मका कथा मात्रै भइरहेछ। हामीले आज यस्तो परिस्थितिमा देश रोए तिमी हाँस्नु न नहाँस्नुको के कुरा भयो? पहिला देश बचाउनुहोस्, अनि त्यसपछि तपाईँको आफ्नो एमसिसी पछि पुरा गर्नुहोस्। होइन भनेदेखि नेपालीहरूलाई बुझ्नुहोस्, नेपालीहरूको कोलाहल, नेपालीहरूको यो आवाजलाई पनि सुनिदिनुहोस्, यो भन्न चाहन्छु। देशै रोए देशै रोए तिमी हाँस्नु नहाँस्नुको के अर्थ भो? देशै मरे तिमी बाँच्नु न बाँच्नुको के अर्थ भो, तिमी बाँच्नु न बाँच्नुको के अर्थ भो, देशै रोए। यो गीत एसपी राजबाबु श्रेष्ठको शब्द रचना हो अनि यसमा मेरो सङ्गीत, यसमा धेरै कलाकारहरूले गीत गाउनु भएको छ। केही पनि छैन मलाई मेरो माटो भन्दा प्यारो, केही पनि छैन मलाई मेरो माटो भन्दा प्यारो, देख्दिन म कसैलाई मेरो देश भन्दा ठुलो, देख्दिन म कसैलाई मेरो देश भन्दा ठुलो, मेरो देश, मेरो देश, मेरो देश। देशै हारे तिमी बाँच्नु नबाँच्नुको के अर्थ भो, देशै मरे तिमी बाँच्नु नबाँच्नुको के अर्थ भो, तिमी बाँच्नु नबाँच्नुको के अर्थ भो। नसाभित्र बग्छ नदी, शिरमा मेरो बस्छ हिमाल, नसाभित्र बग्छ नदी, शिरमा मेरो बस्छ हिमाल, जहाँ पुगौँ संसारमा छातीभित्र हुन्छ नेपाल, जहाँ पुगौँ संसारमा छातीभित्र हुन्छ नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। आमा रोए तिमी हाँस्नु नहाँस्नुको के अर्थ भो, देशै मरे तिमी बाँच्नु नबाँच्नुको के अर्थ भो, तिमी बाँच्नु नबाँच्नुको के अर्थ भो। धन्यवाद। 12 वर्षसम्म यसरी हरेक मेचीदेखि महाकालीका ती उकाली ओह्रालीदेखि लिएर त्यो बिचरा त्यो हिँड्दै गरेको पहिरोले लडिरहेको त्यस्तो बाटोघाटोमा इन्द्रेणी परिवार त्यसरी होला, कुनै ठाउँमा चाहिँ सत्कार होला, कुनै दिन चाहिँ त्यो जङ्गलमै बस्नुपर्ने अवस्था हुन्छ होला। त्यति दुःख कष्ट सहेर आज संसारभरमा जति पनि नेपालीहरूले उहाँहरूलाई माया गर्नुभएको छ, गर्दै रहनुहोस्, गरिदिनुहोस्। र त्यस्तै ती दुखियाहरूको लागि आज औषधि पनि उहाँ हुनुभएको छ, वैद्य पनि उहाँ नै हुनुभएको छ र त्यस कारणले यो वैद्य र औषधि उहाँ सदा सर्वदा नेपालीको लागि बनिरहन्। यो परमेश्वरबाट उहाँलाई आशीर्वाद मिलिरहोस्, उहाँको स्वास्थ्यको लागि पनि। जस्तै अहिले 2 हप्ता हस्पिटल बसेर आउनुभयो, त्यस्तै किसिमले उहाँको स्वास्थ्यको लागि पनि हामी कामना गरिदिउँ। यो यस्तो। अनि हामी स्रष्टाहरू, हामी पुरानो कलाकारहरूलाई यसरी समेटेर, यसरी सम्हालेर आज तपाईँहरू समक्ष, नयाँ भाइ बहिनीहरू समक्ष हामीलाई राखिदिँदाखेरि भएन है।
भएन, तपाईँले पुरानो कलाकार भन्नुभयो नि, फेरि पुरानो कलाकार भने म्युजियममा लगेर टाँस्दियो भने त बर्बाद छ नि यार।
ए हो, टाँस्नेवालै थियो, त्यो नजाओस् भनेर कृष्ण कँडेलले अहिले चाहिँ यसरी नयाँ नयाँ जोडीलाई यसरी नै माया, हजुरहरूको ममता यसरी हामीलाई सदा सर्वदा मिलोस् र हामी चाहिँ अझैसम्म केही गर्न सक्छौँ। भोलि हातै खुट्टा चलेन भनेदेखि त हाम्रो पनि इच्छा मात्र हुनेछ, तर हात खुट्टा चलुन्जेरी, दिमाग चलुन्जेरी हामी यो देशको लागि यसरी नै हामी समर्पित हुनेछौँ। यसको लागि आज यति नै भन्दै बिदा माग्छु। बहिनीहरूलाई मेरो यस्तो मजाले मलाई एकछिनको प्र्याक्टिस नगरिकन मलाई यति सहयोग गरिदिनु भयो।
इन्द्रेणी कार्यक्रममा कहीँ बहिनी भन्ने हो तपाईँ?
अब जोडी भनौँ न त, यो जोडीहरूलाई हाम्रो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
वाद्यवादन साथीहरूले मेरो इसारा बुझिदिनु भयो, मेरो एउटा औँला घुमाएको, मेरो हात घुमाएको, मेरो हार्मोनियमको ताल उहाँहरूले यति मजाले पछाडि बसेर पनि मेरो पछाडिबाट सबै कुरा उहाँहरूले यस्तो राम्रो तालिम प्राप्त उहाँहरूलाई म्युजिसियन साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यो चाँप घुँघुर हुन्छ, त्यो मनमायाले बजाउँथ्यो, आज चाहिँ म आएको देखेर होला म चाँपै लुकाइदिएछु। जे होस् यतापट्टिबाट भाइले बजाउँदै हुनुहुन्थ्यो, हो खुसी लाग्यो। नाच्ने बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी बोलाएर हामीलाई यो समय दिनुभएकोमा धन्यवाद। दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
इन्द्रेणी स्विट होटेल नयाँ बानेश्वर यो शिश महलबाट कार्यक्रम इन्द्रेणी हिमालय टेलिभिजनमा हेर्नुभएका र इन्द्रेणी.com युट्युबमा हेर्नुभएका सबै सबै दर्शकलाई धेरै धेरै धन्यवाद छ। आज विशेष गरी पूर्ण नेपाली विशेष कार्यक्रम भयो। दाजुको आगमन सुनमा सुगन्ध भयो, जयनन्द लामा दाजुको आगमन। तपाईँहरूलाई अझै यो ऊर्जा तपाईँहरूको उमेरले 100 धान्दासम्म यत्तिकै ताज बनेर सत्यमोहन जोशीको जस्तै आयु र ऊर्जा रहिराखोस्, म भगवान्सँग कामना गर्दछु। बोस्टन लोक सुशीली समूह र हामी सबैलाई सहयोग र साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिखेर प्रविधिमा मन्जु कणेल लगायतको टिम पनि आइपुगेको छ। छत्र भाइको नेतृत्वमा नृत्य पनि असाध्यै राम्रो भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। राजभाइहरू, बुढी आमा आउनु भएको छ पर केही सहयोग गर्न र हेममाया फाउन्डेसन जसले साँच्चै सहयोग गर्नुहुन्छ हेम थापाजीलाई र माया थापालाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। नमस्कार, आज कस्तो लाग्यो?
रमाइलो लाग्यो।
उहाँहरूलाई देख्नु भएको थियो?
उहाँहरूलाई त बौला हुनुहुन्छ, उहाँ चाहिँ बौला होइन
हजुर,
बौला हो, राम्रै बौला हो।
हो, उहाँलाई
बौद्ध। आमा के भन्नु छ?
मलाई अर्थ केही भन्नु छैन। इन्द्रेणी कार्यक्रम राम्रोसँग चलाउनु, रोग व्याध नलागोस् कहिले पनि। रोग लाग्यो भने सुनेको थिएँ, जान्दिनँ, रिपोर्ट थिएँ जान्दिनँ। अनि इन्द्रेणी आउँछ भने एकजनाले, अनि इन्द्रेणी कार्यक्रम हेरेपछि मलाई कहिले जाउँ कहिले जाउँ। छोरीलाई मेरो छोराछोरी कोही पनि छैन, यही छोरी धर्मको छोरी बौद्ध बौद्ध महाकाल घरमा बोलाएको दुई तिनचोटि फोन गरेँ यहाँ, त्यो फोन हुन सकेन सम्पर्क।
अनि घर कहाँनिर छ? बौद्ध महाकाल।
अनि अस्ति साह्रै बिरामी भएँ, हस्पिटल लाने भने म इन्द्रेणी जान्छु, अनि अन्त हस्पिटल
ल हेर्नुहोस् त, अस्पताल लैजान भन्दा पनि पहिला म इन्द्रेणी जान्छु अनि बल्ल अस्पताल लैजाउला भन्ने यी आमाहरूको विश्वास, माया र आशीर्वाद नै हो इन्द्रेणीको यो आयुको मुख्य कारण। गङ्गादेवी ढकाल वर्ष 80, ठेगाना बौद्ध महाकाल, वार्ड नम्बर 6, शान्तिनगर, 1 लाख रुपियाँ ल्याएर आउनुभएको छ। मेलम्चीका बाढी पीडितलाई 50,000, इन्द्रेणीको नयाँ स्टुडियो बन्दैछ त्यसको लागि 25,000, देहावसान भएका पुण्य आत्माको नाममा रु 10,000, छत्रसाई र काजलको विवाहको लागि रु 5,000, इन्द्रेणीलाई रु 10,000। जोरदार ताली हेर्नु त।
औषधि खर्च।
अनि यसै गरेर 2,500 तपाईँले औषधि किनेर खानुहोला भनेर दिनुहुन्छ। यति माया गर्नुहुन्छ तपाईँहरूको। जय हो।
भगवान्ले रक्षा गरौँ। इन्द्रेणी कार्यक्रम साह्रै रमाइलो लाग्यो।
हस्
अब फेरि फेरि सकिएछ बाँचेछ भने भेटौँला।
हस् हस् हस्। अब स्टुडियो बन्छ, त्यहाँ आउनुपर्छ है। हस्।
तपाईँ चाहिँ भगवान कृष्णको अवतार मैले महसुस गरेको छु। गीतामा भनेको छ, नराराम च नरोत्तम, उत्तम व्यक्ति नै म प्रवेश गरेर उसलाई अर्काको सेवा गराउँछु भनेर भगवान कृष्णले भन्नुभएको छ। त्यसले गर्दा तपाईँको मैले चरण छुनुपर्ने हो। यहाँले यो कार्यक्रम सञ्चालन गरेदेखि नै माउन्टेनदेखि लिएर हरेक दिन 3 पल्ट हेर्छु म, नभए मेरो चित्त बुझ्दैन। पितृहरू मेरा छोरा बुहारी गए, नाति गए, बाबुआमा त जाने नै हुन् उमेर पुगेपछि। ती सबको शान्तिका लागि मलाई पुराण लाउँ कि भन्ने मैले सोचेँ। पुराण लगाएर एउटा व्यक्तिले खान्छ। गरिब दुखीहरूको उपकार अलिकति मलम लाउन पाएदेखि चाहिँ मेरो आत्मसन्तुष्टि हुन्थ्यो भन्ने चाहना राखेर म अहिले 79 वर्ष लाग्दैछु। स्वास्थ्यमा एकदम गडबड छ। अनि यो नाति यहीँ बस्छ, यहीँ पढ्छ, मेरो नाति हो यो। अनि यसलाई बाबु त्यो कृष्ण कणेलको नम्बर पनि म टिप्न सक्दिनँ, मेरो नसाको समस्या छ। अनि त टिपेर त्यहाँ सम्पर्क गरेर मलाई पुर्याइदे, म आउँछु अब भनेर उसले नि ल्यायो काठमाडौँमा। जन्म ठाउँ चाहिँ मेरो खोटाङ जिल्लाको दिक्तेल मजुवा हो, तर बसाइसराई भएर बच्चैमा म अलिअलि पढ्ने नाउँमा, पढ्न चाहिँ पढिनँ, पढ्ने नाउँमा अलिकति मधेसतिर झरेँ, पिण्डश्रीतिर आएँ अनि चकरघट्टीमा बसोबास भयो। मेरो बारा क्षेत्र नगरपालिका घर हो र मैले यथाशक्ति थोरै रकम छ, म यहाँलाई भगवान मान्छु। र यसै गरी सबै हाम्रो इन्द्रेणी टिममा म प्रत्येकलाई चिन्छु। अत्यन्तै मार्मिक गलो मनमाया वाइबाको, अत्यन्तै दुखी दुखी गीत गाउने मेरी आमा जस्ती, म आमा सम्झिन्छु उहाँलाई, बहिनी सम्झिन्छु उहाँलाई, कृष्ण बजगाईज्यू, सबैजना भगवान नै हुनुहुन्छ यहाँ, देवी र देवता मात्रै देख्छु।
धर्मकुमार घिमिरे बुवालाई हृदयदेखि हामी प्रणाम गर्दछौँ, जसले साँच्चै माया गर्नुहुन्छ इन्द्राणीलाई। स्वर्गीय पिताजी देव शर्मा घिमिरे, स्वर्गीय माताजी सरस्वती घिमिरे, स्वर्गीय ज्येष्ठ पुत्र माधव प्रसाद घिमिरे, स्वर्गीय ज्येष्ठ बुहारी कृष्णा कुमारी घिमिरे, स्वर्गीय नाति भूषण घिमिरे, उहाँहरू लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस् भन्ने कामनाका साथ यो पवित्र इन्द्रेणी संस्थामा यथाशक्ति दान गर्न आएको छु। श्री कृष्ण कणेलज्यूको स्वास्थ्य लाभको लागि रु 10,000, इन्द्रेणी स्टुडियो निर्माणको लागि 10,000 अनि रोगी पीडित दिनदुखीहरूलाई यहाँले इच्छाले दिनै पर्ने व्यक्तिहरूलाई प्रदान गरिदिनु हुनको लागि विश्वासका साथ रु 80,000, जम्मा मैले 1 लाख रुपियाँ ल्याएर आएको छु। धर्मकुमार घिमिरे, सुनसरी जिल्ला, बराहा क्षेत्र नगरपालिका, वार्ड नम्बर 7, देवीघाट।
हाँस्नुपर्छ भने तपाईँलाई देखेपछि हाँसो उठ्छ, उहाँलाई हाँसो उठ्छ, तपाईँ साह्रै हँसाउनुहुन्छ।
धन्यवाद। मर्नुभन्दा अगाडिसम्म चाहिँ कमसेकम हाँसेरै मरौँ कि भन्ने चाहिँ मेरो चाहना हो। क्वा क्वा रुएर मलाई दुःख भयो, मलाई हेर्छ एमसिसीले खान्छ, भोड्का सिसीले पिउँछ भन्ने पिर छैन। दिनुभयो बाले पैसा लियो।
नाम कान्छी थापा।
कान्छी थापा है, कहाँदेखि आउनुभयो?
म मेरो घर भक्तपुरबाट।
भक्तपुरबाट।
हजुर।
कान्छी थापालाई जोरदार ताली दिउँ। हेर्नुहोस् त, कान्छी थापा 88 वर्षको उमेरमा इन्द्रेणीमा आउनुभएको छ। आज कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
उहाँहरूको गीत मन पर्यो?
इन्द्रेणी धेरै हेर्नुहुन्छ, इन्द्रेणी लग्देऊ लग्देऊ भनेर कराएर आज चाहिँ हामी लिएर आएको।
3 वर्ष अघि भइसक्यो, यसलाई ल्याइदिएन बाबु, म त्यहाँ जान्छु भने।
12,500 छ र यसमा 2,500 इन्द्रेणीलाई, 10,000 दुखी गरिबको लागि।
हजुर हजुर।
सोनु तामाङ दिदी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते सर, यहीँ नयाँ बानेश्वरबाट। राम्रो लाग्यो होइन, यहाँ आएर चाहिँ अब यो कार्यक्रम पनि हेर्ने गरेको छु कहिलेकाहीँ, आउन मन थियो, आज आएँ होइन। अनि अलिकति यहाँ मैले अलिक रकम ल्याइदिएको छु, 11,000 छ, 9,000 चाहिँ यहाँ दुखी गरिबहरूलाई दिनुहोस् होला, 2,000 चाहिँ इन्द्रेणी टिमलाई दिनुहोस् होला है।
सोनु तामाङले 11,000 ल्याउनु भएको छ, 2,000 इन्द्रेणीलाई, 9,000 दुखी गरिबलाई। जोरदार तालीसहित सम्मान व्यक्त गर्दछु।
धेरै विमला घिमिरे, म झोर टोखा झोर।
हजुरको नाम के हो? ए, टोखादेखि आउनु भएको।
हजुर, एकदमै खुसी लाग्यो।
आज कस्तो लाग्यो? उहाँहरूको गीत सुन्नुभएको थियो पहिला?
हजुर, सुनिरहेको छ। 10,000 इन्द्रेणी कार्यक्रमलाई, 20,000 बुढाबुढी बाबुआमा, पीडित बाबुआमालाई।
हजुर, यहाँ 30,000 छ।
हजुर।
विमला घिमिरे टोखा झोरबाट 30,000 छ। यसमा 10,000 इन्द्रेणीको लागि, 20,000 बुढाबुढी आमा बुवाको लागि।
हजुर।
नमस्कार आमा, नाम के हो हजुरको?
सिजामाया पौडेल, चितवन शिवनगर।
घर कहाँ नि? ए, शिवनगरबाट, उहीँबाट आउनु भएको।
हजुर, रमाइलो लाग्यो।
कस्तो लाग्यो आज? भत्ताको पैसा लिएर आउनु भएको छ। 2,500 इन्द्रेणीको स्टुडियोको लागि, 7,000 दुखी गरिबलाई। लोक संस्कार र संस्कृतिको प्रखर गायक गायिकाहरूलाई हेममाया फाउन्डेसनले सधैँ पैसा दिँदै आएको छ। अरू अरू क्षेत्रमा पनि उहाँहरूले सधैँ दुःख पीडामा दिनुहुन्छ र आज उहाँले मनमाया वाइबालाई 10,000, कृष्ण बजगाईलाई 10,000, कल्पना दाहाललाई 10,000, कृष्णबहादुर गन्धर्वलाई 10,000, बाल कलाकार जिया भूषाललाई 10,000 गरेर उहाँहरूले 50,000 रुपियाँ लिएर आउनुभएको छ। त्यसका लागि जोरदार तालीसहित सम्मान व्यक्त गर्दछु।
एकदमै रमाइलो भयो आज। सर्वप्रथम त हाम्रा अत्यन्तै अग्रज पूर्ण दाई, त्यस्तै जयनन्द दाईहरू आएर एकदमै रमाइलो क्षण बनाइदिनु भयो। यसको लागि हामी अत्यन्तै आभारी अथवा खुसी भयौँ। र यो चाहिँ अत्यन्त राम्रो कला गलाको लागि हामीले एउटा यो सहयोग नसम्झिनु होला, पुरस्कार स्वरूप हामी तपाईँहरूसँग चाहिँ तपाईँहरूको कला प्रत्येक दिन इन्द्रेणी कार्यक्रम हामी हेरेर एकदमै एकदमै मन पराउँछौँ। त्यसो हुँदा एउटा पुरस्कार स्वरूप हामीले चाहिँ नि उ गरेका छौँ।
यो हेम एन्ड माया फाउन्डेसन चाहिँ आज अलिकति छुट्टै कोसेली लिएर आएको छौँ। सधैँ दुखी पीडित बाढी पहिरोमा पर्नेहरू होइन, रोगी दुखीहरूलाई लिएर आइथ्यो होइन। तर आज चाहिँ अनुशासित ढङ्गले आफ्नो लोक लयलाई होइन, अनि अब यो आफ्नो यो संस्कृतिहरूलाई, लोक संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नको लागि उहाँहरूले ठेट एकदम कुनै पनि यस्तो के भन्छ अलिकति तोडमोड भएर अहिले अलिकति सुन्नु नसक्ने अवस्थाकोहरू पनि गीतहरू सुनिएछ, त्यो छैन उहाँहरूसँग एउटा अनुशासन, त्यो एउटा प्रेरणा मिलोस् उहाँहरूलाई भनेर हेम दाजु र माया भाउजू न्युयोर्कमा हुनुहुन्छ। यो हेम एन्ड माया फाउन्डेसनको नेपालको संस्थापक दाजु उहाँ हेम दाजुले चाहिँ उहाँबाट चाहिँ उहाँ बहिनीहरूलाई उहाँ जुन अहिले नाम वाचन भइसकेको छ, सदाभर चाहिँ इन्द्रेणीमा निरन्तर यो आफ्नो लोक कला संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै जाओस् भन्ने एउटा हेतुले उहाँले चाहिँ यो पठाउनु भएको छ। यो रकम 10,000को दरले उहाँ कृष्ण सरलाई चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ।
हस्, तपाईँ घर पनि तेह्रथुमै हो, डाँडोभन्दा कहाँनिर?
मेरो घरतिर थुमै हो, अलिकति मुनतिर,
ए स्कुल छ नि, स्कुल हो, त्यो भन्नुहोस् न, हामी गएको छ।
स्कुलकै मासतिर।